प्रभु येशू मसीहको नाममा जय मसीह की। म अजय सार्की अनि हाम्रो दादा विकास शर्मा तपाईँहरूको बिचमा फेरि पनि हामी हेरल्ड्स अफ होपद्वारा लेखिएको कसले कसलाई न्याय गर्ने विषय है, जस याकुबको पत्री 2 अध्याय 10 देखि 13 सम्म लिएको छ। र आजको खण्डमा हामीले धेरै कुरो जान्न जरुरी छ, किनभने हामीले धेरैचोटि अन्जानमा है, नजानिकन नबुझिकन हामी फट्टै न्याय गरिदिन्छौँ अनि त्यतिखेर हामी आफै समस्यामा पर्छौँ। त्यसको कारणले आजको अध्याय हामीले धेरै कुरो बुझाउँदछ, धेरै कुरा हामीलाई अर्थहरू देखाउँदैछ र हामी जान्न बहुत इम्पोर्टेन्ट छ, बहुत महत्त्वपूर्ण छ। र त्यस विषयमा हाम्रो विकास दाले लिएर आउनुभएको छ, उहाँ व्याख्या गर्नुहुन्छ। र तिनवटा कुरो विशेष गरेर हामी जान्नुपर्ने कुरो, पहिलो चाहिँ हो हामी बाह्यिक मापदण्ड, दोस्रो चाहिँ हो हामी आन्तरिक मापदण्ड, अनि तेस्रो चाहिँ हो एकअर्काप्रति मापदण्ड। यो चाहिँ हो माने न्याय गर्ने तरिका है, न्याय गर्ने, कसरी न्याय हुन्छ त्यो कुरो। अनि त्यसको लागि नै हामीले जान्नुपर्ने छ एक एकवटा खण्डलाई। हाम्रो माझमा विकास दा हुनुहुन्छ र उहाँलाई म समय दिन चाहन्छु र उहाँले धेरै कुरोहरू, धेरै गहिरो कुराहरू हामीलाई बुझाउनु गइराख्नु भएको छ र यो समय म विकास दालाई दिन्छु।
धन्यवाद भाइ। अब यहाँ जुन चाहिँ बाह्यिक रूपले हामीले मान्छेहरूलाई न्याय गरिदिन्छौँ, जे देख्छौँ त्यसरी नै न्याय गरिदिन्छौँ, त्यो चाहिँ परमेश्वरको वचनले खण्डन गरेको छ, त्यस्तो नगर्नु भनेको छ। किनकि कुन मान्छे कस्तो रूपमा त्यो कार्य गरेको छ त्यसको अन्तर हामीले बुझेका छैनौँ र त्यसैलाई बाहिरै रूपले हेरेर हामीले न्याय गरिदिनु चाहिँ राम्रो होइन, उचित होइन। वचनले यसरी भनेको चाहिँ म पाठ गर्छु, किनभने जसले व्यवस्थाको सबै कुरा पालन गर्छ तर एउटै कुरामा भग्न गर्छ ऊ सबैमा दोषी हुन्छ। भनेको कुरा चाहिँ हो कि हामीले सबै कुरा मान्दैछौँ प्रभुको, अनि हामीले त्यो भाइको के एउटा दोष देख्यौँ र हामीले त्यसलाई न्याय गरिदियौँ कि यो भाइले राम्रो गरेन, तर त्यो भाइको भित्री अवस्था के थियो त्यो त हामीले देखेनौँ र हामीले के गर्यौँ, हामीले त्यो भाइको प्रति हामीले पाप गरिदियौँ र हामीले जो यति राम्रो जीवन जिइरहेका थियौँ यो जीवन चाहिँ के भयो भनेपछि यहाँ वचनले भनेको छ, तिमीले व्यवस्था एउटा भाँच्यौ सबैमा दोषी हुन्छौ, तिम्रो सबै दोषी भयो। अनि यो सबैमा दोषी हुन्छ यो कुरा किन भनेछ भन्दाखेरि दोस्रो पदमै भनेको छ, किनकि जसले यसो भने व्यभिचार नगर उसले मानिसको हत्या नगर पनि भनेका छन्। प्रभुले दुईटै कुरा भनेका छन्, एउटा मात्र होइन, दुईटै कुरा भनेका छन्। यदि तिमीले व्यभिचार नगरे पनि हत्या गर्छौ भने तिमी व्यवस्थाको उल्लङ्घन गर्दछौ, तिमी व्यवस्थाको उल्लङ्घनकर्ता हुन्छौ। यसको अर्थ यो हो कि हामीले एउटा भाइलाई दोषी भन्यौँ बाहिरबाट, तर हामीले अरूमा चुकेका छौँ आफै पनि। विशेष गरी त्यो भाइले किन गर्यो त्यस्तो, यसको अन्तरको कुरा थाहा भए नभइकन हामीले त्यसलाई दोषी ठहरायौँ र हामी पनि आफै दोषी भयौँ भनेर वचनले भन्छ। त्यसको लागि बाह्यिक रूपले न्याय गर्नु चाहिँ राम्रो होइन भनेर वचनले भन्छ।
अनि हामी पहिलो मापदण्ड चाहिँ हामीले हेऱ्यौँ है, जुन चाहिँ बाह्यिक मापदण्ड थियो र त्यो चाहिँ गलत हो, त्यो चाहिँ कृत्यको हो है, अनि त्यसमा असफल रहन्छ, कहिले पनि त्यसमा सफल हुँदैन। र अर्को मापदण्ड हामी हेर्नेछौँ, त्यो चाहिँ आन्तरिक मापदण्ड। अनि यो समय म फेरि पनि विकास दिन चाहन्छु।
यो आन्तरिक मापदण्ड हामी अरूलाई न्याय गर्नुको कुरा भन्दा यो आन्तरिक मापदण्ड आफूलाई न्याय गर्छ। हामीले आफ्नो विचारहरूलाई परीक्षा गर्छौँ। यो आन्तरिक भित्र हामीले आफूलाई, अन्तरमा हामीले आफूलाई जाँच्छौँ। अरूलाई जाँच्नुभन्दा आफूलाई जाँच्ने कुरा यहाँ छ। यहाँ वचनमा 12 पदमा यसरी लेखेको छ, यसकारण तिमीहरूले स्वतन्त्रताको व्यवस्थाद्वारा न्याय गरिनेछौ भनेर बोल र काम गर। यो प्रभुले जब आएर हामीलाई मुक्ति दिए, आफ्नो प्राण दिएर हामीलाई, आफ्नो बलिदान दिएर हामीलाई मुक्ति दिए, हामी प्रभुका जब भयौँ हामी स्वाधीन भयौँ।
हाम्रो पाप खण्डन भयो, हामी प्रभुका भयौँ। अब प्रभुको व्यवस्थाबाट हामी जीवन चल्ने, यो स्वतन्त्रताको व्यवस्था हो। फेरि स्वतन्त्र भन्दाखेरि के हुन्छ, धेरै जस्तो विश्वासीले सोच्छन् कि हामी त स्वतन्त्र भयौँ, अब हामी जे गरे पनि मिल्छ, जस्तो जीवन गरे पनि सुहाउँछ। होइन, त्यो कुरा त्यस्तो खालको होइन। यो आत्माको स्वतन्त्रता भन्ने कुरा चाहिँ यो बुझ्नु कुरा हो। यहाँ कस्तो छ भन्दाखेरि पहिला नियमहरूमा, पुराना नियमहरूमा हामीले देख्छौँ कि हत्या नगर भनेको छ। प्रभुले तर आएर भने कि तिमीले अगर आफ्नो भाइलाई सरापेको छौ भने तिमीले हत्या गरेछौ, तिमीले मनमै आफ्नो भाइलाई के गरेको छौ? हत्या गरेको छौ। त्यही भएर प्रभुको जुन चाहिँ आज्ञाहरू हुन् झन् स्वतन्त्र पार्छ, त्यसमा तिमीलाई झन् उज्यालो पार्छ। व्यभिचार नगर भनेको छ, तर प्रभुले भन्नुहुन्छ जसले अर्कै स्त्रीलाई कामना अभिलाषाले हेर्छ भने त्यसले आफ्नै मनमा ऊ स्त्रीको प्रति त्यसले व्यभिचार गर्यो भनेर प्रभुले भन्दाखेरि के हुन्छ, यो स्वतन्त्र दिने वचन हो प्रभुको। हामीलाई हाम्रो गल्तीहरू अझै सफा गरेर देखाउनुहुन्छ। यसले जब हामीले आफूलाई जाँच्छौँ भने तब हाम्रो झन् धेरै स्वतन्त्र हुन्छ र हाम्रो उज्यालो धेरै हुन्छ, किनकि प्रभुको उज्यालोले हाम्रो आफ्नो मनको अँध्यारोलाई जाँच्छ। र त्यसरी गर्दाखेरि के हुन्छ, बोल र काम गर भनेको छ भन्ने कुरा गर्छ। त्यही अनुसारले सोच, त्यही अनुसारले कार्य गर, काम गर्नुपर्छ। विश्वासमा जिउनु चाहिँ कर्ममा देखिन्छ भनेको छ।
अहिले हाइट ठिक्क भएको छ। अनि हामीले हेऱ्यौँ है, विकास दाले हामीले भन्नुभयो पहिलो मापदण्ड चाहिँ यो बाह्यिक मापदण्ड जुन चाहिँ असफल हो है, जुन चाहिँ ठिक हुँदैन, सही हुँदैन। अनि दोस्रो मापदण्ड चाहिँ हामीले हेऱ्यौँ आन्तरिक मापदण्ड, त्यो चाहिँ परमेश्वरको दृष्टिद्वारा हुने है, परमेश्वरद्वारा हुने। अनि तेस्रो मापदण्ड चाहिँ हामीले हेर्ने गइरहेछौँ, त्यो चाहिँ हो एक अर्काप्रति मापदण्ड। अनि त्यसले के बुझाउँछ भनेर हामी विकास दालाई सोध्न गइरहेछौँ।
हो भाइ, अब जुन चाहिँ 13 पद जुन चाहिँ छ, यहाँ लेखिएको छ कि हामीले अरूप्रति न्याय देखाउनु बेलामा दया देखाउनु भन्छ, दयाले न्यायलाई जित्छ। अब जब हामीले थाहा पायौँ कि बाह्यिक रूपले हामीले अरूलाई न्याय गर्ने होइन, दोस्रो हामीले खण्डमा हेऱ्यौँ कि हामीले आन्तरिक जाँच गर्नु आवश्यक छ। प्रभुको स्वतन्त्रताको वचनले हामीलाई जाँच गरोस्, होइन? र त्यसमा हामीले आफूलाई बहुत दोषी ठहरिन्छौँ हामी, किनकि प्रभुको उज्यालोले हाम्रो मनको अँध्यारो देखाउँछ र हामीले प्रभुबाट क्षमा खोज्छौँ, प्रभुबाट आफ्नो जीवनको लागि माफी माग्छौँ र प्रभुसँग हामीले आफ्नो जीवनको सुधारको सहायक खोज्छौँ, होइन? त्यसरी हाम्रो जीवन चल्छ। अब यसरी चल्दाखेरि प्रभुको सँगसँग जीवन यात्रामा अब एक अर्कोको प्रति अब कसरी गर्ने न्याय? अगाडि बाह्यिक रूपले त्यो न्याय गरिन्न, अब आन्तरिक विचार जाँच गरेपछि अब अर्कोलाई कसरी न्याय गर्ने? अब आफू नै कति पाप छ थाहा पाइन्छ, अब अरूलाई कसरी जाँच गर्ने? तब के आउँछ, अरूलाई जाँच गर्दाखेरि दयाले ठाउँ पाउँछ। 13 पदमा त्यही भनेको छ, दयाले न्यायलाई जित्छ। तब अरूलाई हामीले न्याय गर्दाखेरि हाम्रो आफ्नो अवस्था जब थाहा हुन्छ, तब हामी उसलाई दया देखाउँछौँ, नम्र भएर त्यसलाई हामीले न्याय गर्छौँ। कडा गरेर न्याय होइन, त्यसलाई दया देखाएर न्याय गर्छौँ। त्यसलाई ध्वंस पार्ने गरेर होइन, त्यसलाई उठाउनुको लागि न्याय गर्छौँ भन्ने कुरा चाहिँ यहाँ छ। एउटा खण्ड छ बाइबलमा, नयाँ नियममा, प्रभु येशू हुनुहुन्थ्यो आफ्नो चेलाहरूसँग मन्दिर घरमा। तब कतिपय धर्मको शास्त्रीहरूले व्यभिचारमा पक्रिएका एउटा स्त्रीलाई लिएर आए, व्यभिचार गर्दै पक्रिएका। अनि उनलाई लिएर आएर राखे, अरू भने कि व्यवस्थाको नियम अनुसारले यस्तो पापिनीलाई त ढुङ्गाले हान्नुपर्छ, ढुङ्गाले हान्ने हानी मार्नुपर्छ, तपाईँले के भन्नुहुन्छ? हो, न्यायमा ऊ ढुङ्गाले हान्ने हानी मर्ने न्याय हो यो। तर यहाँ प्रभुले आफ्नो दयाको सागर देखाइदिनु भयो। उहाँले भन्नुभयो जसले पाप गरेको छैन उसले पहिलो ढुङ्गा हान। प्रभुले पनि आफ्नो वचनलाई खण्डन गरेन, हो ढुङ्गा हान्नुपर्छ, तर उसले नै ढुङ्गा हान्न अधिकार छ जसले पापै गरेको छैन। र हामीले हेर्छौँ कि सबैजना हटेर गए र ती स्त्री एक्लै रहिन्। प्रभुले भने, तिमीलाई दोष दिने कता गए? उनले भनिन्, प्रभु कोही छैन। अनि प्रभुले भन्नुभयो, मैले पनि तिमीलाई दोष दिन्न, जाऊ, पाप नगर, जाऊ। यहाँ देख्नुहुन्छ, हामीले देख्यौँ कि दयाले कसरी न्यायलाई जित्यो। त्यसरी नै हामीले एक अर्काको प्रति गर्नुपर्छ। हो, कसैले हामीलाई गल्ती गर्छन्, न्याय गर्नुपर्छ, तर दया नबिर्सिने हामीले भन्ने कुरा चाहिँ वचनले सिकाउँछ।
धन्यवाद विकास दा, तपाईँले सुन्दर प्रकारले हामीलाई बुझाउनु भयो। र आजको जुन शीर्षकमा हामीले हेऱ्यौँ कसले कसलाई न्याय गर्ने कुरोमा है, तिनवटा कुरो हामीले इम्पोर्टेन्ट महत्त्वपूर्ण खण्डहरू सिक्यौँ। पहिलो बाह्यिक मापदण्ड, अनि दोस्रो आन्तरिक मापदण्ड, अनि तेस्रो एकअर्काप्रतिको मापदण्डद्वारा न्याय गर्ने। अनि जुन चाहिँ न्याय गर्न कुरो चाहिँ गलत होइन, तर न्याय गर्ने पनि एउटा तरिका है हामीले थाहा पाउनु पर्यो। अनि त्यो चाहिँ सुन्दर प्रकारले विकास दाले प्रभु येशू मसीहको न्याय गर्ने कुरोमा सिकाउनु भयो। जब एउटा आइमीले व्यभिचारमा पर्दाखेरि फारसीहरूले सोद्धाखेरि है, प्रभु येशू मसीहले कति प्यारो प्रकारले न्याय गर्यो है। न्यायले चाहिँ मान्छेलाई दबाउने र नष्ट र ध्वंस गर्ने होइन, न्यायले चाहिँ मान्छेले उठाउनु कुरो हो। न्याय चाहिँ इम्पोर्टेन्ट हो, हामीलाई हाम्रो जीवनमा हामीले सिक्नुपर्ने न्याय चाहिँ बहुतै महत्त्वपूर्ण कुरो हो। र यति नै भन्दाखेरि है तपाईँहरूबाट हामी बिदा लिँदै म र विकास दा यहीँ समाप्त गर्दै धन्यवाद दिँदै प्रभु येशू मसीहको नाममा जय मसीह की।